गुड मर्निङ सेवा सबैजनालाई स्वागत छ मेरो भिडियोमा। मेरो किचनबाट आज पनि मैले भिडियो स्टार्ट गरेको छु। आज चाहिँ म बिहानैको 6:30 बजेको छ अहिले, म चाहिँ किचनमा छु। मैले चाहिँ चिया पकाएर, कालो चिया पकाएर आमा र बुवालाई दिइसकेँ अघि नै 6 बजी नै। अनि अहिले चाहिँ म के पकाउँदैछु भने साग पकाउँदैछु। आज चाहिँ दसैँको अन्तिम दिन हो। सो सुरुको दिन मैले मासु पकाउँदै थिएँ भने आज चाहिँ साग पकाउँदैछु, तर मासु सकेर चाहिँ होइन है। आज बिहानै 6:30 बजे नै मैले किन खाना बनाउँदैछु भन्दा दुई दिन भयो खाना नखाएको, त्यही भएर आज बिहानै मलाई खाना खानु मन लाग्यो, तातो भात, त्यही भएर मैले साग पकाउँदैछु। खानाको लागि मैले भिजाइसकेको छु भने यता छ दुध चिया आमा र बुवाको लागि पकाउँदैछु भने मेरो छोरीको लागि मैले ब्रेकफास्ट बनाइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ भन्दाखेरि आज चाहिँ दसैँको अन्तिम दिन हो। हामी चाहिँ दसैँलाई कसरी बिदाई गर्दैछौँ त भनेर दसैँको बिदाईको भिडियो छ। सो बिहानै चाहिँ खाना पकाउनुको रहस्य चाहिँ अर्को पनि छ, के भन्दा हामी चाहिँ बिर्तामोड पनि जान्छ नि त सामान लिनु। अब चाहिँ यारिबुङको पापाको चाहिँ जाने दिन 2 दिन मात्रै छ। सो आज खाना बिहानै खाएर हामी अनि बिर्तामोड पनि जान्छौँ। अनि घरमा हल्का फुल्का प्रोग्रामहरू पनि छ। ल साथीहरू, अब चाहिँ म सबसे सुरुमा चाहिँ मेरो छोरीलाई ब्रेकफास्ट गराउँछु, त्यसपछि चाहिँ म अरू खानासाना खाना र अनि मासु पकाउँछु। मासु बिना त खानु हुँदैन। साग पाक्दैछ अनि खाना पनि बसाइहाल्यो, अनि सुकुटी पकाएर भात खाने हो। अनि यहाँ चिया पाक्दैछ, त्यो चाहिँ आमा बुवालाई म दिइहाल्छु अब। ल त साथीहरू, अब एकछिन भेटौँ है त। हामी चाहिँ यहाँ एयरपोर्टमा छौँ अहिले चाहिँ। एयरपोर्टतिर यसो एकछिन छिरेको। हामीले टिकट मैले चाहिँ काटेको थिएँ कि काट्नु जाने, तर यहाँ टिकट नै आएन क्या, पैसा सैसा सबै काटियो, टिकट आएन। त्यही भएर चाहिँ यहाँ बुझ्नुको लागि आएको थियौँ। टिकट चाहिँ भइसकेको रहेछ, हामीले टिकट मैले लिएर आइसकेँ प्रिन्ट गरेर पनि। अब चाहिँ हामी जान्छौँ यहाँबाट निस्केर बिर्तामोड। पानी पनि नपर्नु होइन, घाम पनि नलाग्नु, यस्तै शीतल हुनु कस्तो आनन्द हुन्छ नि। के भयो कि बाटो यस्तो कस्तो, म त टायरै निस्के जस्तो लाग्यो त।
त्यही त। खल्ला खल्ला गरेर
भद्रपुर काकडभिट्टा, भद्रपुरबाट काकडभिट्टा जान्छ।
उताबाट आउँदाखेरि भनेको नानी कहाँ यो गाडी उता जनकपुर पुगेन, अनि बिर्ताबाट ल्याएर चेन्ज गराइन्छ।
अरे यो चाहिँ चन्द्रगढीको गेट हो है साथीहरू। यति नजिकै रहेछ त नि। कारी के हो, के थियो होला त्यसमा। हामी चाहिँ टक्कसँगले यहाँ आइपुग्यौँ। यो चाहिँ हेभेन पार्क अरे।
ड्रिमल्यान्ड पार्क अरे। अब सामान ल्याउने मान्छे चाहिँ टाइम लाग्छ भन्नुभयो नि त, त्यही भएर यसो आउँदाखेरि यहीँ रहेछ भनेर चट्ट छिरेको, के रहेछ त यहाँ भनेर। कोही मान्छे चाहिँ छैन अहिलेसम्म। यहाँ चाहिँ बच्चा बच्चीको पार्क रहेछ क्या नि,
ठुलो पनि हो
खै ठुलो क्या बच्चाको खेलाउने मात्रै देख्दै।
त्यहाँ डुङ्गामा चढेको।
ए हो, हेरौँ ढुङ्गा छ भनेर भन्छन्। ए हो त रहेछ नि, यहाँ यस्तो पो रहेछ त, बोट पनि रहेछ नि त यहाँ त। बोट, ओ my God, म डरले मरिजान्छु। यस्तो रहेछ यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ खेल्ने एकदमै उयो क्या। बच्चाहरूलाई चाहिँ मेरो छोरीलाई लिएर आउँछु एक दिन। यस्तो छ यहाँ चाहिँ। मोटु पत्लु पुलिस भाइ। आमा पानीले यहाँ हेर्नु न, डुबान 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 छ यहाँ चाहिँ, यस्तो छ। खासमा यहाँ चाहिँ हामी पहिले नै आउने एकपल्ट प्लान गरेको थियौँ अस्ति नै, तर क्यान्सल भयो। एक्कासी आज आउनु जुरेको रहेछ। अनि पानी पनि हल्का परिरहेछ। यहाँ अटोहरू पनि रहेछ है। ए यहाँ पनि डुल्ने ठाउँ रहेछ नि त। त्यो अटो चढेर जाने हो कि के हो, यता चाहिँ घुम्ने हो कि के हो? यहाँ भाइहरू छ यहाँ। अब यसो घुम्नु पर्यो। अनि कति बेला आइपुग्नुहुन्छ उताबाट, त्यसपछि चाहिँ जाने हो। यस्तो दामी भइरहेछ देखि हेर्दा चाहिँ। ओ my God, माथि माथि रहेछ नि त हिँड्ने ठाउँ नि। स्विमिङ पुल पनि रहेछ नि त यता, स्विमिङ पुल पनि रहेछ। यी माथि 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 हिँड्ने ठाउँ क्या। म यो यति यति पुरै छ कि के हो राउन्ड? ए ल यस्तो छ है, यसरी रहेछ। ए त्यो भ्यू टावर हो, त्यहाँ जाऊँ न ल। ल हामी चाहिँ अब त्यो भ्यू टावरमा पुग्छौँ अनि मात्रै भिडियो बनाउँछु, लामो हुने रहेछ। साथीहरू यहाँ आम्मामामा अमला हामी यति चोरेर खान्थ्यौँ नि स्कुल जाँदा यो। अँ है अँ कति धेरै रहेछ क्या फेरि यहाँदेखि उहाँसम्म अमलाकै बोट मात्रै रहेछ। म त यहाँदेखि अलिक हिँड्छु। घोडा रेस पनि रहेछ, घोडाहरू चरिरहेछ चारवटा। हिउँदोमा चाहिँ यहाँ एकदमै राम्रो रमाइलो हुने रहेछ नि। अहिले बर्खामा त पानी परेर यता उयो हुन्छ। यहाँ चाहिँ भ्यू टावर रहेछ। अमला चाहिँ क्या यहाँ हेर्नु न, उहाँसम्म तल्लो छेउदेखि माथिल्लो छेउसम्म, उता उता पनि होला नि होइन। अमलाको बोटहरू नि कस्तो टिपेर खानु मन लाग्यो। यहाँ चाहिँ बास्केटबल पनि रहेछ, यहाँ स्विमिङ पुल। आउन यहाँ भ्यू टावर होला। ए यो भ्यू टावर होइन रहेछ नि त, उहाँ माथि पसेर चाहिँ के हो, स्विमिङ खेल्ने हो कि के हो त्यहाँ? ए हो कि के, जिप लाइनमा छ कि उता के छ थाहै छैन। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ 100 रुपियाँ तिरेर आउँदा एकदम पैसा असुल हुने रहेछ क्या। माथि माथि टक्क टक्क हिँड्नु पनि पाइयो होइन, माथि माथि हिँड्नु पनि पाइयो। सबै कुरा अब यसो फोटो भिडियोहरू लिनु पनि राम्रो एकदमै। यहाँ चाहिँ पैसा असुल हुने रहेछ है साथीहरू, आउँदा हुने रहेछ। फर्की आऊ शान्ति तिमी गुराँस भन्छ, लाली गुराँस भन्छ, यस्तो छ यहाँ। हाम्रो माइजूले ढिलो गर्नु भएर पनि फाइदै भयो, जे होस् हामीलाई घुम्नु पायो बुढाबुढी यसो डेटिङमा। अब यहाँ चाहिँ रहेछ अमलाको बोट, यहाँ एक दाना छैन। छेउमा भए त म त टिपेर खान्थेँ। वाउ, यता हेर्नु त यस्तो दामी छ, फोटोहरू खिच्दा कस्तो राम्रो हुन्छ होइन। ओ my God. अनि यहाँ यस्तो अमलाको बोटहरू छ नि, आमामामा सबै बोट बिरुवाहरू पनि यति धेरै रहेछ यता। यो चाहिँ के हो, नरिवलको बोट जस्तो छ, तर खोइ सिन हो कि नरिवलको बोट हो, सुपारीको बोट, नरिवलकै बोट रहेछ। यहाँ पानी के हो यो? ए भ्यू टावर त रहेछ त यो त, होइन? यो त भ्यू टावर त रहेछ त। यो चाहिँ भ्यू टावर रहेछ। म त यो पानी ट्याङ्की होला सोचिरहेको थिएँ क्या। अनि यता हेर्नु न, स्वर्गै पुगेको जस्तो भयो आज चाहिँ। वाउ, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। अनप्लान्ड यो चाहिँ हाम्रो के हो, ट्रिप हो, अनप्लान्ड ट्रिप हो क्या। सामान लिनु आएको मान्छे, अब सामान चाहिँ उहाँ माथि अर्जुन धाराबाट ल्याउनु पर्ने हो नि त, अनि ढिलो भएछ। अनि यहाँ टक्कसँगले हामी बिर्ताबाट आइसक्यौँ, छैन केही पनि। अनि मैले भने एकछिन कतै घुमौँ न त होइन भने, अनि यहाँ नर्सरी पनि रहेछ। अनि टक्क अनि यसो सोच्दाखेरि ठिक्क यहाँ ल्याउनु भयो क्या, त्यो पनि म्यापमा हेरेर। अनि यस्तो हेर्दा त वाउ, म त कहाँ पुगेँ पुगेँ नि हौ। यत्तिको हो भने, यत्तिकै भयो भने चाहिँ मन शान्ति भयो। फेरि मौसम पनि यस्तो राम्रो भयो नि फेरि अहिलेको अहिले पानी परिरहेको थियो हामी घरबाट निस्किँदा, अहिले चाहिँ यहाँ टक्क घाम पनि लागेको छैन, हावा हल्का चलिरहेछ सरर, शीतल छ। आमामा जाऊ।
Water park.
Ravan water park तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँ पर चाहिँ अर्कै हो कि के हो?
त्यही हो।
ए त्यहाँ चाहिँ खेल्ने ठाउँतिर होला होइन, मतलब पानी उयो होला त्यसको बाई। ल अब चाहिँ सामान लिएर आइपुग्नु भएछ। यहाँ हुनुहुन्छ हाम्रो माइजू, नमस्कार।
नमस्कार।
हामी चाहिँ फर्क्यौँ सामान लिएर। हामी चाहिँ सामान लिएर घर फर्केको। यस्तो राम्रो देखियो आकाश। अब चाहिँ म घर पुगेर मात्रै यसो के के गर्छु भनेर भिडियो देखाउँछु, किनभने मेरो चार्ज चाहिँ सकिनु लागेको छ मोबाइलमा चार्ज।
यहाँ टिका लाउनु रेडी हुँदैछ हात बाँधेर।
घरमा।
यारेबुङको फर्स्ट टिका घरमा।
छिटो छिटो दिएर उयो गर्नु। पहिला यहाँ यसो उयो पूजा गर्नु।
यहाँ टिका लगाइदिँदै हुनुहुन्छ।
पानीले छम्किनु।
हुँदैन नि त मामा यसपालि।
पानीले त हल्का
त्यही त सुरुमा यसो गर्नु पर्यो।
माइली सासू खसेको छ अनि।
म छम्किनु ल। सबैलाई लु।
हजुर।
म पनि लगाइदिइहाल्छु
एकजना लगाइदिनु है।
आमै यारेबुङले हेर्दैछ।
म पनि लगाइदिन्छु। कति वर्षमा लगाइदिएको मेरो छोरा बुहारीलाई अब लगाइदिनु परेन, तर के गर्नु, पाहुना जत्तिकै टिका पछि भएर
हुन्छ मामा, ठिकै छ।
आमै उसलाई पनि लगाइदिनु अरे हौ। सिधा राख्दै त बहिनीलाई। एकछिन एकछिन सिधा बसोस् न,
के
सिधा बसाइदिएन।
बस बस बस।
बस यहाँ बस, लु, बस।
ए
यसरी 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 थाप, यसरी थाप, यसरी।
तेरो पनि छ।
लु लु ल।
नानी
यारी फर्स्ट टिका बाजे बोजूले लगाइदिने बाबु।
धेरै धेरै पढ्नु, धेरै ज्ञान हुनु ल, ज्ञानी हुनु ल।
ल गर
ल ल
हस् भन, ल भन, ल भन,
ल जय ताली।
ल भन।
रोक है, काइँला काइँली त्यहाँ।
यसो गर, यसो गर।
आमै नमस्ते गर्दैछ। ए त टिका लगाएर
यो आउँदै यसो गर।
तँलाई धेरै दिएको।
एक एक लाख रुपियाँ हुन्छ।
बुइनीलाई
लु पैसा
केटाकेटी जतिलाई सबै
बहिनीले पैसा, त्यही त पैसा रुँगेको रुँगै छ।
टाउको बनाइसक्यो ढिलो भएर।
ऊ रिसाइसक्यो है, ऊ हतार भइसक्यो।
सेवा गर्नु, सेवा।
ऊ सेवा गर्यो त नि।
आमाले ढोक्यो न।
खै देखाउ त पैसा, सानी पैसा देखाउ। आमै लु।
भाग्यमानी हुनु।
मलाई पनि
छैन त। ऊ भयो।
ढोकिस् भने।
भाग्यमानी हुनु।
अन्त अघि धोइसक्नु भएछ।
लु खै यारीबुङले ढोकेको।
टिकालाई
ओ यारीबुङलाई म मामु र पापाले
अब छोरीलाई
आऊ तिमी पनि
जाऊ, पहिला यसलाई लगाइदिनु अनि जाऊ।
यारीबुङलाई लगाइदिनु न।
यसरी गर्नुपर्छ,
बहिनीले सेवा गर्छ।
छुनु न मामा माइजूलाई,
यसरी गर्नुपर्छ।
के गर्नु पर्दैन छुनु।
छुनु न माइजूलाई। अँ
मेरी प्यारी छोरीलाई म टिका लगाइदिन्छु ल। ल
उता पनि खिच न एक दुईवटा।
पलेटी मार सानी, हात बाँध। छोरी त भागो त,
नभाग ल। ल हात बाँधेर बस।
हात बाँधेर बस।
ए हात थाप न, पैसा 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 पैसा
म पनि बस्छु नि त।
यो अलिक
ए पैसा मामुले पैसा दिनु कहाँ जाँदो रहेछ?
पैसा यसरी थाप के हो? लु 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 लु
लु पैसा देऊ न त मलाई, अनि जाऊ फेरि।
पैसा चाहिएन।
सारा पुग्यो नाना भएकोमा।
इ इ इ
लु जाऊ पैसा थाप, पैसा थाप, जाऊ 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 छिटो।
यहाँ बस, म दिन्छु अनि हात थाप, पैसा थाप।
लु बसेर
पैसा चाहिँ फेरि चाहियो नि।
यहाँ बस, यहाँ आऊ अनि
यहाँ बस, यहाँ बस।
जाऊ छिटो है, मामु जाने अरे फेरि बजार।
इ यो दिन्छु नि त माया।
पैसा बहिनीको पैसा,
यो बस लु यहाँ। ल पहिला फुल दिएर छोरीलाई ठुली ठुली मान्छे हुनु ल।
बहिनीको पैसा पैसा झरो मामा।
नलाइदिनु तपाईँ, लगाइदिइहाल्नु न।
होइन लगाइदिउ न, खेल्दै भइरहेको छ।
ल मेरी छोरीलाई ल भयो।
यसले अस्ति पनि लगाएको त।
ल आऊ यहाँ।
रिङ्गटै चलेछ यारीबुङलाई।
एउटा एउटा फोटो खिच एउटा।
म चाहिँ मेरो भान्जीहरूलाई टिका लगाइदिनु लागेको छु। पैसा दिने मान्छे चाहिँ यहाँ बस्दैन फेरि।
पैसा त 10-10 रुपियाँ।
लाइट बाल्दा चाहिँ हुन्थ्यो होला मोबाइलको।
10 रुपियाँ त पुग्दैन है।
नानीले हेरेको हेर्नु न।
मदिरा आयो,
अँ एकछिन।
अलिक नजिक बस्नु न, हाल्छु। के साह्रो उठिहालेको
ए भिडियो हुँदैछ
के गर्नु र?
उ त्यसलाई उयो कलरले कस्तो उयो देख्यो नि,
काले ह्यान्डसम।
त्यसलाई।
लु भयो।
उज्यालो देखिरहेको
ला खोइ माइजूले पैसै दिनु भएन त नि। बस बस एकछिन।
खै मामाले पैसा, अब मामाको हातबाट चाहिँ दक्षिणा थाप्ने हो।
तैँले पनि पाएको छैनस्?
अह मलाई त, म त जेठी भान्जी हो, अब जेठी भान्जीलाई त अब
हो।
दरै चाहिन्छ।
सोचेर दिनुहुन्छ होला नि।
एकछिन सोचेर दिँदा पनि हुन्छ होइन?
ओइ कति दिन हुन्छ जस्तो लागिरहेछ तँलाई?
ल
तँलाई कति दिन हुन्छ जस्तो लागिरहेछ?
अन्तर्वार्ता लिँदैछ एउटा।
कसलाई?
गेस गर, गेस गर।
ल छोरीले उल्टा खुट्टा
यो विधि मात्रै पुरा गरेको।
लु मामालाई पनि ढोक गएर।
मामा यस्तो भएन है।
नमस्ते गर।
यहाँनिर के पकाउनु हुँदैछ?
मासु
के को मासु?
सुँगुरको यहाँ अचार पिस्नु ए अदुवा केलाइरहेको छु।
सुँगुरको मासु। छोरी छोरा बुहारी नाता नातिनीको लागि सुँगुरको मासु बनाउनु हुँदैछ नि।
हाई गरिदेऊ, हाई गरिदेऊ,
टाटा टाटा।
देखाइदेऊ ल।
अनि अरू पनि बोल।
देखा
लु के अरे यारीबुङ फेरि बोल।
बाजेले पापा दिनभरि ओसार्दैको ओसार्दैकै होइन।
ए
सबै कुरा ठिकै भयो, दसैँ पनि रमाइलो भयो, तर मामाको दक्षिणा चाहिँ भएन है,
फेसबुकमा हाल्ने
यो भएन है। कि अब यो
सबैलाई बराबर हो नि त,
भिडियो कट गरेर दिनुहुन्छ होला मामाले, त्यही आशा गर्दैछु है म।
ठुलो न सानो सबैलाई बराबर।
खोइ यहाँ केटा
बाजे हो कि होइन भन्नु त?
पुगेको छैन नि उता।
काइन बाजे, मैले भनेको कुरा सही हो कि होइन भन्नु त?
हजुर सही हो सही हो। अब वर्ष दिनमा आउँछ एउटा, अब 100 रुपियाँमा के 100 रुपियाँको लागि टिका निधारमा बोक्नु हौ भारी छ।
अहिलेको जमानामा के आउँछ नि 100 रुपियाँमा?
केही पनि आउँदैन, केही आउँदैन, चटपटे पनि आउँदैन त्यहाँ।
सम्झाइदिनु पर्यो।
त्यही त।
अँ।
आज चाहिँ दसैँको अन्तिम दिन, त्यही भएर सबैजना बसेर हामी दसैँलाई बिदाई गर्दैछौँ।
अलिक उता बस्छ नानी त अलिक।
यहाँ
यो मेरो।
साटेको 50 कहिले हौ? अघि कि अहिले हौ?
बोट कसले हालेन?
11 नि होइन?
एकछिन है, 1 2 110 मात्रै होइन?
मलाई दिनु 10 भन्दा। 20 रुपियाँ दिएको थियो मलाई 10 खोइ।
11।
मम्मी 11।
होइन अब होइन, एकजनाले पैसा उठाऊ, पुगेन भने उसले थप्छ, ज्यादा भने उसले लाने है।
के यहाँ राख्नु नि पैसा छैन पनि बिचमा।
40 टका।
गर्मी भयो, फ्यानको व्यवस्था
40 पाउनु छ तपाईँ। कुलर राखिदिउँ न, कुलर।
पर्दैन हौ।
भरे यताको पनि बत्ती बाल्छ, उताको पनि बत्ती बाल्छ।